ल एकै दिशामा दौडेको 7वटा घोडाहरू वास्तु सास्तु मिलाएर राखेको छ केटाहरूले।
पुरै मिलेको छ क्या आजकल।
शान्त छ जोस् काठमाडौँ, हामीसँग हुनुहुन्छ जित केसी।
अहिले त शान्त छ यार, जेनजीले शान्त बनाइदिन्छ देशै।
ठिकै छ। यो चाहिँ मिटर बक्स, ए के हो यो?
त्यही हो।
यो स्विच, यो गमलाहरू, अब कन्टेन्टै छैन।
भ्लग एकदम राम्रो बनाइरहेछ तिमीले।
हामी चाहिँ खासमा निस्किन लाग्यो नगरकोट घुम्नलाई। बिहान बिहान उठायो केटाहरूले यार।
अब तर टक्क त्यहाँ अरू चङ्गासँग उडाउनु पर्छ, रमाइलो हुन्छ।
हो र आज सोमबार चिक्सहरू खासै आउँदैन नि, इलिगल जोडीहरू चाहिँ आउँछ, रुम नम्बरबाट निस्किरहेको हुन्छ नि कपाल भिजाएर
हिजोका जोडी पनि गइरहेको हुन्छ नि अहिले। अब
बाबा भन्छ अर्का बुढालाई।
हिजोका जोडीहरू त अब बिदाई हुने बेला हुन हुन आँटिरह, 9:38 भयो भनेपछि पुग्दाखेरि ठ्याक्कै बिदाई हुने बेला हुन्छ।
11 बजे चेकआउट सर, चेकआउट हुने टाइम भयो, आज बस्नुहुन्छ तपाईँहरू भन्छ नि, चेकआउट हुने टाइम भन्दा पनि आज नि बस्नुहुन्छ भन्छ नि पोलाइट वेमा।
चेकआउट भइरहेको हुन्छ, चेकआउट बेला भइरहेको हुन्छ।
एकछिन बुढाहरू आउँछ यहाँ, खै रिजिला सिजिला के के हो, तर त्यस्तो केही पनि छैन यहाँ है। यो अब यो त बेचिरहेको हुन्छ पसलमै, के गलत हो र यसमा?
होइन, यो तपाईँको छ नि त हामीसँग, तपाईँहरूको बाँध्नलाई हो क्या।
त्यो बास्ना आउनेवाला हुन्छ नि के के, मैले बुझिसकेँ, जनताहरूले एकदम बुझिसकेका छन्।
त्यही बेला हो क्या मेन कुरो चाहिँ, अरू केही होइन।
ल सिउ अहिले उच्च प्रायः अब के गर्ने, जागिर खाएन बेलामा बाउले भनेको बेलामा, बाउले जा जा भनेको बेलामा खाइदिनु पर्ने रहेछ ल्याममै।
काम गर्ने बेलामा होइन, आनन्दै हुन्थ्यो मान्दा है।
अब त्यो बेलामा केटाहरू अब घुमिरहेको हुन्थ्यो नि त होइन, अब त्यो 18-19 वर्ष बेलामा जागिर खायो, अहिले हेर यो बेरसम्म त लगभग सेट भइसक्यो थियो। अब त्यो बेला केटाहरू घुम्या देखेर डाहा लाग्यो आफू पनि
त्यतिखेर तिमीले गीत गाउने बेलामा एउटा पिरिनी टक्क पट्टाएको भए अनि मलाई हेर त, अनि त्यो जानेहरू गएन त्यो बेलाकाहरू।
है, जानेहरू गयो नि है। के गर्ने, देशलाई धेरै माया गरेपछि दुःख पाइँदो रहेछ
पहिलेका ट्यापेहरू सब पिरिनीसँग बिहे गरेर गइसक्यो।
है। सेटल भएपछि नि कार्ड सार्ड बोकेर अहिले त इङ्ग्लिसमा कुरा गर्छन्।
पिरिनीसँग बिहे गरेर पुरा ट्यापेहरूले
हामीलाई मेसेज गरेर भन्छ त्यहाँ अब नेपालमा के बिजनेस गर्दा ठिक होला, सुनाएकै हो नि त होइन, थाहा हुँदैन आफ्नो देशमा के गर्दा ठिक हुन्छ भनेर। हेर्दै गर्न यस्तो ठाउँहरू।
म आउँदैछु उसो भए अहिले चाबी हल्लाउँदै।
तर हामी पनि हुन त त्यही सोध्थ्यो होला, हामी पनि थाहा नभएपछि हामीलाई थाहा नि देशमा के चलिरहेको छ। आयो खडुस बुढा आयो, बिहान बिहान उठाइदिनु भयो।
भन्छ सब के नयाँ चिज सुरु गर्दा त तँलाई सम्झिने हो हामीले ब्रो, त्यो त तँलाई थाहा छ नि।
हो थाहा छ,
मैले अस्ति भनेको
11बाट 8 पुऱ्याइदियो भने टाइम पनि सुटिङमा के अरे म्युजिक भिडियो सुटिङमा गएको जस्तो भइरहेको। मलाई चाहिँ आज चौचो फ्राई है। हिरोनीहरूले त्यस्तो भन्छ अरे क्या।
हो र, चाउचाउ फ्राई के हो पक्का भाइ एकछिन यार, यस्तो गर्नु हो र।
त्यसले सबै बिग्रिसक्यो।
होइन नि के भयो त, मैले खान्छु। ल ल जाउँ अब जान लागेको है त। ल हामी चाहिँ नगरकोट जाँदैछौँ। टर्न बाई टर्न कि त्यो कपिराइट लाग्नु भएन। जाँदैछौँ कहाँ अब हामी कोटेश्वरतिर। किन कुङ कुङ करा?
मेरो
ए टप्प छिरा हुन्छ त्यो। अब ढल्की ढल्की जाने, यो सिटमा केटी हुन्थ्यो तर आज आउने भ्याएन रे। गाह्रो ल
होइन नफसा यार यहाँ आएर भन्ने टाइपको क्या। अब
यहाँभित्र त यो बनिरहेको ठाउँमा त त्यो मान्छेहरू त बस्छन् होला है,
गोविन्दाको घर आए
मान्छे नै भूतै बस्छ ब्रो, भूत।
के बस
त्यो होमलेसहरू बस्छन् होला नि त।
यहाँ त
होमलेसहरू जान्छ नि त्यो खनेर तलबाट खनेर माथि जाने बाटो बनाएछ कि।
बा बहिनी बुलेट कुदाएर
गोविन्दालाई त नेपालीले सम्झिन्छ होला बेसीमा।
ओ सही हो, बुलेट बुलेट त्यो छ आन्टीको बुलेट।
सिट पनि पोखरेली सिट हालेर रहेछ, पोखरेली सिट हालेर रहेछ पुरै।
ए त्यो आन्टी फेरि क्यारे भन्छ ट्याक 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 गरिदिने टक्क, फेरि गाह्रो छ नि फेरि। दामी गर्नु रहेछ यो पिकअपलाई, बाटो खोलिदिनु रहेछ, यसलाई किन ओभरटेक गर्नु है?
त्यही त यसले दिइरहेको छ।
अँ यसलाई मैले बेला बेला हर्न हानेर ल बाटो खोल्दा साइकल मान्छे कुरा क्या यो राणीहरूले लुवा त काटेर खसाइन्छ फेरि।
छटपट यत्रो खाल्टो पऱ्यो
नयाँ स्टुडियो भन्नु, नयाँ स्टुडियो त के नयाँ स्टुडियो भएर धेरैचोटि गर्छु, नयाँ चिजमा त बोलाउँछु भनेको थिएँ नि मैले तँलाई।
हरेक नयाँ स्टुडियोमा तिमी एकचोटि त भयो त्यसो भए
छ नि, अनि मैले त नयाँ स्टुडियोमा भन्दा पनि केही नयाँ भएपछि बोलाउँछु है भनेको थिएँ नि त। त्यही हिसाबमा चाहिँ जिम्मा हाम्रो लागि गणेश नै हो, त्यो प्रुभ भइसक्यो। त्यस्तो हुन्छ।
हेर गाइजहरू मलाई यस्तो चढाएर बोल्छ नि।
बेल त लगाएको
यहाँबाट पुल तरेर कटेज भनेपछि अब आफ्नो सम्झना के गर्ने हो?
त्यही सुर्ती मार्दा मार्दै
रुख काट्ने मार्दा
हो नि।
हाम्रो चाहिँ नगरकोट सोल्टी 5 किलोमिटर रहेछ।
बिचतिरै पर्छ क्या, माथि पुग्नु पर्दैन?
माथि पर्दैन
ए त्यसो भए त ठिकै छ, यसो बुझौँ चिनौँ होइन,
अर्कोचोटिलाई सजिलो बनाऊँ।
हो ब्रो, चिनिराख।
रुमहरू हेरौँ,
त्यहाँ स्टाफहरूले सबैले चिनिहाल्छ जिम्मा तँलाई, हामीलाई चिलपिल हेर्छ केटाहरूले।
त्यही फाइदा छ कि है चिन्यो भने चाहिँ।
चिन्छ।
रुम नम्बरमा यस्तो भइहाल्छ नि सर, एनिथिङ एल्स नथिङ, एउटा बेलुन
अब त्यो रुममा चाहिँ हेरौँ न, योपालि भर्जिन परेछ, अलिकति फोहोर भएको छ है भने।
नो प्रब्लम, हाउसकिपिङ। अरू भन्दा पनि दसैँ कस्तो भयो तपाईँहरूको?
दसैँ दामी भयो ब्रो।
दसैँ रमाइलो भयो, रमाइलो त के भन्नु, ठिकै भयो।
हो
योपालि दुःख सुख परेर यता
अहिले बच्चा बेला यस्तो एक्साइटमेन्ट नहुने कि आयो गयो।
कहाँ केही कुरा पनि
अब उसो दाइ त झन् आफूले चाहिँ दसैँ मनाइदिनु पर्ने।
अहिले यसो दसैँमा चाहिँ त्यो पूजापाठहरू यताउतिहरू छ नि ब्रो, त्यो पाठ चाहिँ पुरानै राखेर होइन, अझ त्यसलाई चाहिँ झन् अब मजाले गरेर, झन् त्यसको मिनिङफुल तरिकाले गरेर, अनि अरू पक्षहरूमा चाहिँ अलिकति बदलाव लिएर आएको खण्डमा चाहिँ रमाइलो हुन्छ दसैँ जस्तो लाग्यो मलाई। किन भन्दा त्यो ट्रेडिसनल पार्ट यताउति आफन्तहरू त्यो बिगार्नु भएन।
त्यो बिगार्नु भएन।
त्यो बाहेक चाहिँ दसैँमा अलिकति केही नयाँ बदलाव भयो भने मजा हुन्थ्यो कि, किन हामीले चाहिँ गर्दा ठुलो मान्छेलाई, बच्चाहरूलाई त्यो ट्रेडिसनलवाला त रमाइलो हुन्छ नि त, दसैँमा टिका लगाउनु जाने दक्षिणावाला त्यो कस्तो मजा आउँथ्यो नि बच्चामा, त्यो बच्चालाई गर्नुपर्छ किनकि बच्चाको लागि दामी हो त्यो होइन। हाम्रो एडल्टको लागि अब त्यही रक्सी मासु त्यही खसी
अब एडल्टलाई त लिएर जानु पऱ्यो त, अब त सबैलाई लिएर जानु पऱ्यो होइन, टिका लगाउनलाई।
त्यो केही चिज अब नयाँ चिज दसैँको बेलामा केही अब एकदम देशमा एकदम रमाइलो केही घुम्नेवाला वातावरण अथवा एकदम हुन्छ नि, त्यो बेलामा चाहिँ ठ्याक्क अब नेपालीहरूको घुमघाम गर्ने ठाउँहरूतिर चाहिँ मजाको सस्तो होइन, अनि अब त्यो
त्यही त, बाहिरको जस्तो त्यो फेस्टिभल हुनुपर्ने क्या, त्यही क्या होइन।
फेस्टिभलहरू गराइदिनु पर्ने क्या दसैँमा।
बाहिरतिर त्यो तपाईँको कुनै बेलामा अब तपाईँ त्यो लाइटनिङ फेस्टिभल हुन्छ, पटक सबैजना त्यहाँ जानुपर्छ भनेर बेलुकी सबै रोडमा हुगुल गरेर बसिरहेको हुन्छ नि, त्यो रमाइलो हुन्छ नि।
हो हो नि, हो नि, हो नि। नेपालमा पटक्क पड्काउन किन नजाने हो, म त कुरै बुझ्दिनँ यार।
खोइ फायर गर्नै दिँदैन यार,
पड्का पड्काउन पनि गोली जानु पड्काइरहेको ड्याम ड्याम
केटाहरू
यस्तो चाडपर्वतिर त यस्तो मन लाग्छ नि त।
चाडपर्वतिर त नि पड्काउने भने।
खै पहिला माएर रङ्गशालामा साफ गेममा केमा पड्काएदेखि मलाई केही यादै छैन भने। ल है त हामी चाहिँ
भोक लागेमा किनेकी खाऊ।
ओहो
भुक लाग्छ
ए तेरिका
हल्का अफरोड तपाईँहरूलाई नेपालको फ्लेभर, तर क्यामेरामा स्टेबलाइजेसन भएको कारणले थाहा नहुन सक्छ तपाईँहरूलाई।
हल्का अफरोड छ। काहीँ हल्लेको हेर्नुहोस्, काहीँ हल्लेको हेर्नुहोस्।
जानी जानी भन्ने
आज निकै नै बाक्लो उपस्थिति रहेको छ।
रातिको बाक्लो हटेर आएका छौँ।
आइपुग्यौँ है हामी, आइपुग्यौँ ल।
ल हामी आइपुगिसकेका छौँ सोल्टीमा।
गाइजहरू
भाइले मुनिबाट अब गाडीको गाँड हेर्न लागिरहेको छ।
आज
चङ्गा उडाउनुपर्छ आज, हामी पनि चङ्गा उडाउनुपर्छ।
सँगै उडाइरहेको छ,
आराम हुन्छ, सबै ठिक छ।
प्लान हामी चङ्गा उडाउने हो। दाइ केही छैन, सबै ठिक छ नि?
Thank you दाइ।
सँगै उडिरहेको छ,
नगरकोट भ्रमण। ल हामी आइपुग्यौँ गाइस सोल्टी ग्राउन्डमा।
आइपुग्यो
ठ्याक्क यहाँबाट हामी बसेर यो हाम्रो साउजीको गाडी हो। टक्क गाडी राखेर साउजी तल सेटिङ गर्दै होला नि।
त्यो चाहिँ ठिक छ। अब जाडो महिनामा दामी हुन्छ।
म बाहिर आउँदैन
दुईजना बौलाहरू पनि आएर छ मेरो पछि पछि।
मैले गाइजहरूलाई अस्ति नै खास अस्तिको यो भ्लगमा बिर्सिसकेँ, अब हेरौँ।
चिलपिल चिलपिल हेर, एउटा टी सर्ट देखाएन अहिलेसम्म। टी सर्ट पनि के अरे प्रिन्ट हुने बित्तिकै बेचिहाल्दो रहेछ ब्ल्याकमा।
Thank you brother. के छ ब्रो? दामी ठाउँमा काम गर्छ तिमीहरूले।
हेड लगाउनु
ह्याट लगाउन तर सुहाउँदो रहेछ तिमीलाई त। थुक्क यार म त।
यसलाई त्यो ऊ जस्तो रहेछ यार,
जिम गर्ने
जिम्बा
हजुर।
ल यहाँ आज जो हामीलाई यहाँ टक्क मेरो दामी गराएको छ।
सबै सेटअप हाम्रो आजको हिरो।
सर यहीँ होइन सरको सोल्टी आउने भयो विष्णु सर सम्झिँदै दामी छ लोकेसन। यो त अति दामी लाग्छ म त एकचोटि आएपछि अति थर्ड टाइम हो मेरो। केटाहरू
केटाहरूले त दबाइसक्यो
हेलो हेलो भन्दा ए अनमोल पछिको टोली कति आइपुग्यो?
चङ्गा
ए क्या ढिला चलाउने गाडी यार केटाहरू त। दामी भएर यार।
मण्डली हानेर छुट्याइदिनु कि मण्डली हानेर
ल तलको सेटै बसेको तलै गएर हेरौँ ल। यो ठाउँ हेर्नु दामी छ ल।
पुरै।
के गर्छ नि
कति बल लोकेसन यार यार। हिमाल त अझ हिमाल पनि नचाहिने खालको लोकेसन हो यो, होइन?
बस एउटा
है अँ। तर यसको त्यो गुदी भने नि
लड्की भए हुन्छ, लड्की भए पनि हुन्छ अरे, हिमाल चाहिँदैन।
है
आफै चढ्ने होइन।
उता देखिरहेको छु माथि अलिकति उता
ठिक छ ल। सौरभ के छ?
चिलपिल आउटडोर।
हामी के अरे यही क्लियर गर्छ हजुर ब्रो के छ यार?
हुन्छ हुन्छ हुन्छ।
बस्नु बस्नु नजर
ल अब चाहिँ शङ्ख पाउरोटी खाँदैछौँ हामी।
शङ्ख पाउरोटी, शङ्ख पाउरोटीसँग अन्डा।
टक्क है त, बुट्टा नबिगारी खा भने त कसरी खाने त्यो। अनि भ्यू पनि राम्रो छ है त, टक्क पछाडितिर चट्ट हामी चाहिँ यता यस्तै हो। दुःख छ जिन्दगीमा।
खतरा नाम छ है।
सबै खानु यस्तो दामी
खाना पनि पुगिरहेको छ, लाउन पनि पुगिरहेको छ, कस्तो टेन्सन भएको नि जिन्दगीमा।
त्यही भने
घुमि पनि रहेको छ, स्याड छ यार लाइफमा।
दामी देख्छ। यहाँ आउटडोरमा त्यो भनि नै हुन्छ टक्क टेक्निकल त्यो साउन्ड बनाऊ यत्तिकै दामी देख्छ।
यता कामको कुरा भइरहेछ होइन।
यो फ्रेम देखायो भने चाहिँ दामी हुन्छ अरे होइन।
कन्सन्ट्रेट शङ्ख पाउरोटीमा अब
तर यता राख्नु चाहिँ क्यानोपी पनि राख्नु पाइयो।
राम्ररी छोटिरहेछ
के भयो दाइ?
टेक्निकली जे पोसिबल छ त्यो गर्ने, अरू बाँकी सब कुल हुन्छ, गफ गफ रमाइलो हुन्छ।
के भयो?
त्यो। ल
यतापट्टि त्यहाँ आउँदाखेरि क्यानोपी हटाउनु पर्ने भयो किनकि पछाडिको सिन नआउने भयो क्यामेरामा, के त्यस्तो भयो। तर क्यानोपी सहित गर्दा चाहिँ यतापट्टिको ब्याकग्राउन्ड त्यो हरियोले गर्दाखेरि मिल्ने भयो।
ठिकै प्रोड्युसर, डाइरेक्टर,
ठिक छ क्या ब्रो?
के गर्ने हो?
प्रोड्युसर
हुन्छ हुन्छ, हरियाली देखाइदिउँ न त, डाँडा गाँडा देखाइदिउँ।
Thank you Raja.
क्या गुलियो गुलियो मात्रै छानेर खाने मैले अघिदेखि याद गर्छु, औँलाले यसरी कुट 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 गर्ने, उसलाई फेभरेट कुन त्यही खाने, अनि यसरी कागज हुर्याइदिने कुनातिर भने।
गुलियो गुलियो भएको होइन।
सुन न मनिष,
ल खानु पऱ्यो अब है त। आम्मा टल्केको
ठिक छ अहिले। अलिकति लाइट आयो नि त।
क्षितिज त पुरै फटा डाइरेक्टर जस्तो देखिरहेको छ क्या त्यो हिरोइनीहरूको तिग्रा हेर्न।
हो, खोल खोल खोल, हो अलिकति उचाल, खुट्टा खुट्टा उचाल, हो हो अलिकति, हो राम्रो छ है, राम्रो छ, त्यत्तिकै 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 मिलाउ।
ल बहुत गर्मी है, घामले त चङ्गारी उडाउनु पर्छ, लट्टै सट्टै छ।
ल अब पेपर खोइ त यार।
अब काम सुरु हुन्छ बिस्तारै। ल ल पोडकास्ट सोडकास्ट सक्यो, घामले टटेर त्यस्तै हो, त्यस्तै हो।
यहाँ छ यसको यहाँ रेस्टुरेन्ट छ, यहाँ छ मजाको दामी भ्यू छ, दामी।
आजकल सबैजना भ्लगर भइरहेछ, जागिर सागिर छोडिहाल्यो क्यामेराले गरेर।
सबजना भइहाल्यो।
यताबाट जाउँ न,
कताबाट तिमीहरू टोइलेट गराइदियो म।
अँ उता उता आउ न, म तिमीलाई स्विमिङ पुल देखाउँछु।
कहाँ टोइलेट कता स्विमिङ पुल छ यहाँ?
ऊ यहीँ नै
ए अघि यादै भेट्नु मान्छे यहाँ
खैरहरू खेल्दा त आनन्द ल्याऊ टक्क।
लेखान पनि त
मैले नि नल्याएको यहीँ पाइहाल्छ नि।
बियर खाने त होला
अँ पहिला खाना खाने होला नि होइन?
अहिले खानु पऱ्यो नि
म त खाना अघि नै खाएँ, म त खासै खाना ढिलो खाना खाने बानी भएर क्या, 5 बजे 4 बजे खाएर हुन्छ। यता यता
गाइस अब हामी बियर ह्याभिङ लन्च, अनि त्यसपछि वाइल्ड चङ्गा उडाउनुपर्छ। त्यही भएर केटाहरू सायद यहाँको स्टाफ र हाम्रो भर्सेस हुनसक्छ यहाँ, त्यही भएर दुईजना यहाँ हाम्रो दुईजना बेस्ट प्लेयरहरू।
ल आमा ठाउँ त दामी है। ओ हाम्रो स्पोन्सर हेर, धनी मान्छेले यति थोरै मात्र खान्छ है, देख्यो?
होइन, म सेकेन्ड राउन्ड जान्छु अर्को खानलाई।
यी गरिबहरूले यसरी हाल्छ सबै गरिबहरूले
धनी मान्छेले पुरी तरकारी खान्छ, पुरी तरकारी।
होइन,
चाहिँ, मिडियमले मिडियम मिडियम हाल्छ अरे कि।
अहिले गएर म
त्यो गाइज अब
भात खानु पऱ्यो।
खानाको लागि काम गरेको त्यो जिन्दगी त चोरेर ढाटेर खानुभन्दा मिहिनेतको कमाइ खानु।
दामी छ पनिर
Consistency is the key to success होइन? हेर्दै नहेर्दै ल यति भन्दै भात हान्छु है त।
क्या रे भिखमंगिया, क्या देख रहा है? हाँ, हलवा है क्या?
पछाडि परेसम्म जान्छु है त।
सर भएर नउडिहाल्नु होइन।
हावै छैन।
चल्यो चल्यो चल्यो।
ओ
वाह ओहो ओहो, मैले भनेको नि यो डोरी बाँधेको राम्रो छैन क्या।
उड्यो कक्का नमिलेको होला।
केही छैन, अहिले म माथि पुगेपछि देखाउँछु।
अघि दामी
उडाउन सके होइन, के त्यति हो चाहिँ भुइँमा खस्छ अब।
खाएँ मैले
मैले त्यही हेरिरहेको थिएँ अघिदेखि।
यो चङ्गा भएन, अर्को चङ्गा नयाँ चङ्गा उडाउँछु म।
ऊ नयाँ छ ऊ त्यहाँ,
ए चङ्गा एउटा उडाएन, हुल भइसक्यो यहाँ चङ्गै उडाएन।
त्यही भने यत्रो मिटिङै बस्नुपर्ने भइसक्यो यहाँ।
मलाई अघि नै के भने कका छेड्नु नआउनेले चङ्गा उडाउने भने होइन, आए नदेखिले कका छेडिदिने तपाईँ अरे।
मैले पाल त बनाइसकेँ नि, छिराउनै गाह्रो छ त।
थुक्लो नि थुक्लो ले हो तिमीहरू।
थुक्लाउ न धागोमा। फाइनल्ली बतास लाग्यो, चङ्गा ऊ उड्यो बल्ल। ल फाइनली ल अर्को पनि उडाइहाल्यो भने चाहिँ केटाहरू बल्ल तान्यो है फर्र। ल
बल्ल अब माथि त अब पक्रिहाल्छ नि, माथि पुगेपछि त माथि पुऱ्याउनु चाहिँ गाह्रो भयो।
ल
चुट्टिहाल्छ तान्नेको। ल हाम्रो चुट्ट्यो ल
हाम्रो चेट भइदियो। चेट, हामी चेट भयो यार। ल यार यस्तो
छोडेको थियो हामीले यार,
यत्रो।
हुनुपर्छ, मजा आउँछ सोच्नलाई।
यो उसब दाईको सङ्गतले सबजना चङ्गा उडाउन लाग्यो।
त्यो डाँडामा आएर नि हावै छुँदैन कि भाइ।
अब छुन्छ अलिकति अलिकति माथि लाने, यो घरभन्दा ठ्याक्कै माथि लगाए त्यो छुन्छ क्या।
ए पुतली नमानौ है, त्यो जग्गा त उठाउँ तर पुतली नमानौ।
तिमी बियर नखाने भने?
खाने हो नि, कस्तो नखाने?
तिमी के डाइरेक्टर कास्टिङ के अरे?
Casting couch director.
Casting कुर्सी हो तिमी। कास्टिङ कुर्सी।
कुर्सी भाँचिन्छ उसले त।
आइयो।
बस्दा बस्दा मचिन्छ होइन, यस्तो मचेर भाँचिदिन्छ अरे।
उडेको छैन फेरि।
किन छैन भने?
गुड्किरहेको थियो।
जङ्गा उडाउनु आउँदैन अरे।
तपाईँ पनि छातीमै हान्नुहुन्छ क्या?
अर्को
इस भनेर तान्ने हो।
जङ्गा उडाउनलाई पुरै एक्सपिरियन्स हुनुपर्छ
हो क्या, तपाईँले पनि सक्नु त्यो गाह्रो छ क्या हामीलाई त्यो।
घुम्ने नै लास्ट
बानी नभएर है त अरू त्यो।
अब झार्छ है, अब हेल्प भन्छ अब।
हान्नु नि त केटा, खै हान्नु नि त। ल्याम्म।
ए अहिले मिल्दैन
झरिसक्यो।
भन्दैछ नि।
गेडामा हान्दाखेरि माथि।
ल माथिबाट ल ल ल छातीबाटै ल
छातीमै हानेर जुन गोरीको सिङ छ नि त्यसको नाम तिखे।
ल मान्छेले माथिबाटै गरिसक्यो मजाले।
ल ल कहाँ पुग्यो हेर त्यहाँ, ल कहाँ पुग्यो हेर त्यहाँ।
अनि उहाँ यस्तो छोएको उडाइदिन्छ, छोएको उडाइदिने।
ल ऊ कहाँ पुग्यो देख्यो?
अझै उल्टै उडाइदिने हो क्या?
ल ल ल होइन
ल ल हल्ला न, तेरो जाँडा खा,
ट्यालेन्टको कुरा
खै
तेरो जाँडा खा।
ऊ जाँडा जाँड।
अघि नै त्यो उडाउनुभन्दा पहिल्यै चेट पारिदिइसकेँ मैले एकजनाले।
सकिएन उडाउनुलाई, गाह्रै पऱ्यो।
मेरो ब्याग कहाँ कसले लिएर गयो? मेरो
जिम्माले एकचोटि उडाइदियो नि त ल।
पर्सि फर्स्ट हुँ भनेकै
म त सक्दैन
पर्सि फर्स्ट
होइन भिडियो अलिकति फुटेज त चाहियो नि त।
नखाउ भनेको।
यो कका उयसरी हाल्नु पऱ्यो क्या, यति बेला कका।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। ढाडिसक्यो पेट बियर खाएर। अब यस्तो कोही केटी छैन, बोका छैन, बोकाहरू यति होला प्रमाण यति भएपछि होइन कसैले गलत भन्नु हक मलाई।
के कुरामा
यहाँ ल्याएर बच्छ के अरे, यहाँ ल्याएर राम्रो।
बिउ बोका हो भनेर पोखिदिन्छु अब जाउँ भनेर।
त्यो जानी जानी हुन्छ नि घबलाक ल मा खान्थ्यो होला है भनेर। ल अब चाहिँ हामी भात सात ढडाएर बियर सियर लडाएर होइन केटाहरू अब घर जाने होइन,
हो लाग्यो अब।
अब जानुपर्छ बिस्तारै। ल अब हामी जाँदैछौँ, आएर बसिसकेछौँ।
बसिसकेँ मान्छे।
ल ल गाइजहरू
गाइस, हाम्रो आजको सँगसँगको कार्यक्रम सिद्धिएको छ। अब हामी फेरि ब्याक टु going
ल है त, अब निस्केको।
Kathmandu.
Kathmandu.
Kathmandu guys. टाक्टुङ डिस्टेन्समा हुन्थेछ क्या।